सम्पूर्ण भलिबल खेल प्रेमी मित्रहरूलाई सम्झी सम्झी यो भिडियो बनाउन गइरहेको छु है, किनभने त्यहाँ अलिकति इन्फर्मेसन सूचना अलि अपुरो अपुरो भयो जस्तो लाग्यो क्या। हुन त म बुढो मान्छेले नबुझेको पनि हुनसक्छ, मेरो सम्पर्क नपुगेको पनि हुनसक्छ। मिति 2081 साल भदौ 27 गतेदेखि पोखराको सबैभन्दा ठुलो क्याम्पस अनि सबैभन्दा पुरानो क्याम्पस पृथ्वी नारायण क्याम्पसमा खुल्ला पुरुष भलिबल प्रतियोगिता हुन गइरहेको छ, जुन प्रतियोगिताको प्रथम पुरस्कार 1,11,000 छ। तर कतिलाई कौतूहल छ कि 7वटा प्रदेशभित्रको गेम हो, त्यसै गरी 3वटा विभागीय पनि आउने हो। नो, गण्डकी प्रदेशभित्रको कुनै पनि संस्था, कुनै पनि क्लब, कुनै पनि नगरपालिका, कुनै पनि वडा, कुनै पनि जिल्ला जे नाम गरेर पनि त्यहाँ सहभागिता जनाउन पाउँदछ। खेलाडीहरू गण्डकी प्रदेशकै नागरिकतावाला हुनु पर्यो। खेलाडीहरू गण्डकी प्रदेशभित्रकै हुनु पर्यो। अझ मेरो व्यक्तिगत विचारको कुरा गर्ने हो भने हाम्रो गण्डकी प्रदेशभित्रका नामचीन खेलाडीहरू छ नि, उनीहरूको नाममा आउनु पर्यो क्या। जस्तै सन्जुको नाममा एक टिम आउनु पर्यो, रेशम छन्त्यालको नाममा एक टिम आउनु पर्यो, सुजन चोखालको नाममा एक टिम आउनु पर्यो, दारीको नाममा एक टिम आउनु पर्यो, त्यसै गरी धनबहादुर भट्टको नाममा एक टिम आउनु पर्यो, त्यसै गरी मानबहादुर श्रेष्ठको नाममा एक टिम आउनु पर्यो, त्यसै गरी सफल भिक्खुको नाममा एक टिम आउनु पर्यो, त्यसै गरी चाहिँ हिमाल सुनानीको नाममा एक टिम आउनु पर्यो, त्यसै गरी सरोज बर्देवा उडेर हान्छ नि उडेर, त्यसको नाममा एक टिम आउनु पर्यो क्या। अनेको मजा आउँछ यार। तपाईँहरूको विदेशी च्यानलमा हेर्नुहोस् त, त्यहाँ ग्रुपिङ फोटो हुँदैन। राइट ह्यान्डतिर एउटा खेलाडीको हुन्छ, लेफ्ट ह्यान्डतिर अर्को खेलाडीको पोस्टर हुन्छ, अनि यहाँ धारा किटेको चाहिँ पोस्टर हुन्छ, फलाना भर्सेस फलाना, Brazil versus Japan, Argentina versus America. त्यस्तो होस् न है यहाँ पनि चाहिँ। अनिको काठमाडौँमा अहिले हुन गइरहेको छ नि एभरेस्ट फ्रेन्चाइज जस्तो, किनभने यो गेम त वर्षेनी हुन्छ। अन्त नभए नि पिएन क्याम्पसमा चाहिँ यस्तो चालले आउँछ है भनेर एउटा नयाँ खाका तयार हुन्छ नि। किनभने विद्यार्थी भनेको युवा हो, युवा भनेको देशको मेरुदण्ड हो, युवा भनेको नदीको भेल हो, यसले आमूल परिवर्तन गर्न सक्छ। त्यस कारणले चाहिँ युवाहरूले थोरै थोरै भए पनि नयाँ ट्र्याक ल्याउनुपर्छ, ताकि पछि आउने पिँढीलाई सजिलो होस्। फेरि पनि एकपटक दोहोऱ्याउँछ है, यो 7वटा प्रदेशभित्रको गेम होइन, ओन्ली गण्डकी प्रदेशभित्रका खेलाडीहरूको गेम हो, यो खुल्ला हो। त्यही भनेको छ नि, टाइसिट यति गति निकालिनेछ भनेको मतलब जतिजना टिमले नाम दर्ता गर्छ त्यही अनुसारले टाइसिट निकाल्दछ। त्यसैको अनुरूपमा मैले यो भिडियो बनाएको, कसैलाई सोधेर होइन है। गल्ती भएछ भने माफ मगाउँला, सही भएछ भने अरूले भन्दा ह्याम्के बुढोले बुझेरहेछ, अरूले भन्दा इन्फर्मेटिभ सूचनामूलक भिडियो ह्याम्के बाजेले दिएछ भनेर फेरि गफ लाउन पाउँछ नि, किनभने मेरो त कामै गफ गर्ने हो के। त्यस कारणले यो गेम पृथ्वीनारायण क्याम्पसमा हुन गइरहेको यही भदौको 27 गतेदेखि सञ्चालन हुने खुल्ला पुरुष भलिबल प्रतियोगिता चाहिँ यही गण्डकी प्रदेशभित्रका खेलाडीहरूको एक आपसमा भिड्ने गेम हो। कुरा बुझ्नुभयो कि भएन? बुझ्नु भएन भने कमेन्ट गर्नुहोस्। र त्यहाँ अध्यक्ष अनि खेल संयोजक प्रदीप श्रेष्ठ अध्यक्ष, बिक्रम छेत्री खेल संयोजक, उहाँहरूको मोबाइल नम्बर तल डिस्क्रिप्सनमा दिनेछु है। ओके, हस् त, जय भलिबल, जय गण्डकी भलिबल, जय हो।